नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्वमन्त्री टोपबहादुर रायमाझी प्रहरीको निगरानीमा, उनका छोरा सन्दीपलाई काठमाडौं ल्याएर अदालत पेश गरिँदै। कानुन, स्वास्थ्य र खेलकुद मन्त्रीको शपथ आज। गण्डकीका मुख्यमन्त्री पाण्डेले पनि आजै विश्वासको मत लिँदै। अमेरिकामा 16 वर्ष यताकै उच्च बिन्दुमा पुग्यो ब्याजदर, बजार मूल्य नियन्त्रणमा ल्याउने केन्द्रीय बैंकको प्रयास। र अर्जेन्टाइन स्टार स्ट्राइकर लियोनल मेसीले पेरिस सेन्ट जर्मेन छोड्ने लगभग निश्चित, साउदी अरेबियन क्लबमा आबद्ध हुने तयारी। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा संलग्न रहेको आरोप लागेका तत्कालीन ऊर्जामन्त्री टोपबहादुर रायमाझीलाई प्रहरीले निगरानीमा राखेको छ। उनका छोरा सन्दीपलाई भने आज काठमाडौं ल्याइएको छ। प्रहरीले आजै अदालत पेश गर्दैछ। सन्दीप हिजो साँझ बुटवलबाट पक्राउ परेका थिए। अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। नक्कली शरणार्थीको सूची बनाएर एकजनाबाट 10 देखि 50 लाख रुपियाँसम्म असुल्ने गिरोहमा राजनीतिक र प्रशासनिक क्षेत्रको नेतृत्व तानिँदै गएको छ। देशको आन्तरिक सुरक्षा संयन्त्रको सबैभन्दा उच्च निकाय हो गृह मन्त्रालय, जसले मुलुकको सुरक्षासँग जोडिने हरेक समस्याको समाधान गर्ने जिम्मेवारी पाएको छ। तर गृहकै नेतृत्वमा बसेकाहरूले नै गैर कानुनी काम गरेको आरोप लागेको छ। नक्कली भुटानी शरणार्थी बनाउन भूमिका खेलेको आरोपमा तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकारदेखि गृह सचिवसम्म पक्राउ परेपछि गम्भीर प्रश्न उठेको छ।
नेपाल प्रहरी पछिल्लो 40 दिनदेखि एउटा गम्भीर कसुरको अनुसन्धानमा छ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै रकम असुल गरेको आरोपमा पीडितले दिएको उजुरीबाट सुरु भएको अनुसन्धानले अहिले मुलुकको सुरक्षा संयन्त्रको नेतृत्व सम्हाल्ने गृह मन्त्रालयका नेतृत्वलाई समेत कानुनको कठघरामा उभ्याएको छ। 429 जना व्यक्तिलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 50 लाखसम्म असुल गरेको घटनामा प्रहरी अनुसन्धानले तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र गृह सचिव टेकनारायण पाण्डेलाई आरोपी देखाएपछि पक्राउ परेका छन्। 2076 सालमा नेपालमा रहेका भुटानी शरणार्थीको समस्या समाधानका लागि पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा समिति बनेको थियो। समितिको प्रतिवेदनमा शरणार्थीको सूचीमा 429 जना नक्कली व्यक्ति थपिएको खुलेको हो। उनीहरूबाट अमेरिका पठाइदिने भन्दै 50 लाखसम्म असुल गरे पनि युएनएचसीआरको सूचीमा नपरेपछि पीडितहरू प्रहरीमा पुगे। प्रहरीको अनुसन्धानका क्रममा गृह मन्त्रालयमा सेटिङ मिलाउने मुख्य आरोपी केशव दुलाल र सानु भण्डारी सहित 5 जना पक्राउ परे। उनीहरूको साथबाट बरामद डायरीमा इन्द्रजित राईले रकम लिएको तथ्य भेटिएपछि मंगलबार पक्राउ परे। तत्कालीन गृह सचिव पाण्डेले पनि रकम लिएको तथ्य भेटिएपछि बुधबार प्रहरीले पक्राउ गरेको हो।
अहिलेसम्म हामीले डाक्टर इन्द्रजित राई र टेकनारायण पाण्डे दुईजना हामीले चाहिँ अहिले ल्याएर चाहिँ उहाँहरूमाथि अनुसन्धान भइरहेछ। अब फर्दर भनेकै हामीले संलग्नता कति के भन्ने खालकै कुराहरू र पीडित अझ कति जति हुन सक्छन् र भन्ने खालकै कुराहरू चाहिँ हाम्रो अनुसन्धान त्यसैमा नै फोकस भएर अगाडि बढ्छ। हेर्दै जाउँ, अब अनुसन्धानले अन्य कुराहरू पनि केही ल्याउला।
नक्कली भुटानी शरणार्थीको विषयलाई प्रहरीले सङ्गठित अपराधमा राखेर 7 जनालाई पक्राउ गरिसकेको छ। तर बहालवाला सचिव नै सङ्गठित अपराधको अभियोगमा पक्राउ परेको यो सम्भवतः पहिलो पटक हो। उनीभन्दा अघिका गृह सचिव महेश्वर नेउपाने समेत शङ्काको घेरामा छन्। त्यसो त तत्कालीन मन्त्री थापाका छोरा प्रतीक थापा, पक्राउ परेकाहरूसँगै हेलिकप्टरमै यात्रा गरेका पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र 1.5 करोडको चेक बुझेका उनका छोरा सन्दीपको संलग्नतामाथि पनि प्रहरी अनुसन्धान केन्द्रित छ। अमेरिका जाने सपना देखेर रकम बुझाएका 20 जनाभन्दा बढीले प्रहरीमा उजुरी दिएका छन्। उनीहरूले 23 करोड रुपियाँ ठगी भएको बताएका छन्।
अब यो मुद्दा चाहिँ हामीले विशेष त दुईटा उजुरी जाहेरीबाट चाहिँ उठान गरेको मुद्दा हो। अहिलेसम्म हामी कहाँमा 20वटा उजुरीहरू आइसकेको छ र यही उजुरी 20वटाको अनुसन्धान गर्दै जाँदाखेरि सुरुमा समातिएका 5जना र 5जनाहरूबाट र अन्य अनुसन्धानहरूबाट खोल्दै गइसकेपछि अन्य थप 2जना मान्छेहरू हामीले लिएर आएका छौँ।
र उहाँहरूमाथि पनि सम्मानित अदालतबाट म्याथ भएर अहिले चाहिँ अनुसन्धान अब अगाडि बढिसकेको छ।
60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था अनुसार प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। शरणार्थी जस्तो अन्तर्राष्ट्रिय चासोको विषयमा नागरिकबाट रकम असुल गरेर विदेश पठाउन गृह प्रशासनकै संलग्नता अत्यन्तै संवेदनशील देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
नवनियुक्त 3 जना मन्त्रीले आज दिउँसो शपथ लिँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो नवौं पटक मन्त्री परिषद विस्तार गर्दा नेपाली काङ्ग्रेसका तर्फबाट थपिएका 3 जना मन्त्रीले आजै पद बहाली गर्नेछन्। नवनियुक्त मन्त्रीको शपथ आज दिउँसो 3 बजेका लागि तय गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्रीले हिजो कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीमा धनराज गुरुङ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा मोहन बहादुर बस्नेत र युवा तथा खेलकुद मन्त्रीमा डिकबहादुर लिम्बूलाई नियुक्त गरेका थिए। गत पुस 10 मा प्रधानमन्त्री बनेका दाहालले नवौपटक मन्त्री परिषद विस्तार गरे पनि सरकारले पूर्णता पाएको छैन। दाहालले वन तथा वातावरण र खानेपानी मन्त्रालयको जिम्मेवारी अझै आफैसँग राखेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज विश्वासको मत लिँदैछन्। दिउँसो 2 बजे बस्ने प्रदेशसभाको बैठकमा मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिने कार्यसूची छ। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले गत सोमबार प्रदेशसभाको बैठक आह्वान गरेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्रीमा पाण्डे वैशाख 14 गते नियुक्त भएका हुन्। काङ्ग्रेसका 27, माओवादी केन्द्रका सभामुख बाहेक 7 र एकीकृत समाजवादी प्रवेश गरेका एक स्वतन्त्र गरी 35 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बनेका पाण्डे सुविधाजनक बहुमतमा छन्। विश्वासको मत लिएपछि मन्त्री परिषदलाई पूर्णता दिने मुख्यमन्त्री पाण्डेको तयारी छ। अब बाँकी समाचार। प्युठान सदरमुकाम खलङ्गासँग जोडिएको सबैभन्दा नजिकको गाउँ हो बुढाचौर। यो गाउँबाट पैदल यात्रामा नै आधा घण्टामा सदरमुकाम आइपुगिन्छ। दूरीका हिसाबले नजिकैको बुढाचौर गाउँ विकासका दृष्टिले भने जिल्लाका अन्य दुर्गम गाउँभन्दा फरक छैन। यहाँ खानेपानी, यातायात, स्वास्थ्य, शिक्षा लगायतका आधारभूत सुविधा छैनन्।
मल्लरानी गाउँपालिका 4 बुढाचौरका दुर्गबहादुर विश्वकर्मा 62 वर्षका भए। सदरमुकाम नजिकैको बुढाचौर गाउँमा जन्मिएका सुनारका सबै हिउँद बर्खा यहीँ बिते। 6 दशकसम्म पनि सदरमुकामसँगै जोडिएको गाउँमा खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता सामान्य आवश्यकताहरूको अभाव झेल्नुपर्दा उनलाई नरमाइलो लाग्छ।
सदरमुकाम नजिक भएर के गर्ने हामीले, होइन? हाम्रो कोही सुनाइ हुन्न। हामी गाउँपालिकामा जान्छौँ तर सुनाइ हुन्न। के हुन्छ भने तल र माथि भेग छुट्याउँछन्, हो कि होइन? तल्लो भेगलाई हेर्ने, माथिल्लो भेगलाई नहेर्ने भन्छन्। सरकारले त्यस्तो गर्छ भनेपछि हामी गरिब दुखी जनता कहाँ जाने, के खाने हामीले?
दलित समुदायको बसोबास भएको बुढाचौरमा खानेपानी मुख्य समस्या हो। दैनिक 1.5 घण्टा समय लगाएर पानीको जोहो गर्नुपर्ने बाध्यता छ। गाउँमा सडक पुगेको भए पनि सवारी साधन चल्दैनन्। पढ्नका लागि विद्यार्थीहरूले सदरमुकाम खलङ्गासम्म धाउनुपर्छ। दुःख बिरामी पर्दा गाउँमा सिटामोलसम्म पाइँदैन।
सदरमुकामको नजिकमा यो गाउँ बनाएर के गर्ने, न पानीको सुविधा छ, न हस्पिटलको, न एउटा गाडीको सुविधा छ। अब यहाँबाट बच्चाहरू स्कुल हिँड्दै जान पर्छ, बाटामा लोटपोट गर्छन्।
30 बढी घरधुरी रहेको बुढाचौरका अधिकांश युवा रोजगारी खोज्दै भारत तथा तेस्रो मुलुक पुगेका छन्। खेतीपाती गर्न आकाशे पानीकै भर पर्नुपर्छ। परम्परागत खेती किसानी गर्ने यहाँका नागरिकको स्थानीय सरकारसँग समेत सहज पहुँच छैन, जसले गर्दा गाउँपालिकाले दिने अनुदान र सेवा सुविधामा उनीहरूले पाउने लाभ शून्य जस्तै छ।
भोट माग्दाखेरि अब सब गर्छौँ भनेर उनीहरू सबै आश देखाइदिन्छन्। अब हरेकको पार्टीले जुन पार्टी आए पनि आश देखाउँछन्, हामीलाई त्यत्तिकै आश देखाएर जान्छन्। अब कुनै पार्टीले हामीलाई कोही विकास गरेको छैन।
सदरमुकामसँगै जोडिएका गाउँमा समेत अहिलेसम्म खानेपानी, यातायात लगायतको सुविधा नपुग्नु दुःखद हो। वर्षेनी करोडौं रकम खर्च गर्ने स्थानीय तहसँग सुविधाको पर्खाइमा रहेका यस्ता गाउँबारे के योजना छन् त?
आगामी वर्ष त्यो खानेपानी सम्पन्न हुन्छ। सम्पन्न भयो भने उहाँहरूलाई खानेपानी पुर्याउन सकिन्छ। अर्कोतिर उहाँहरूको चाहिँ बाटोघाटो अब पहिलेदेखि चेनेटा खैरा खलङ्गा भनेर बाटोको ट्र्याक चाहिँ खुलेको छ। अब त्यसको स्तर उन्नति गर्ने काम चाहिँ हाम्रो पूर्वाधार कार्यालयको हो। उसले अहिले 10 लाख थियो, त्यो 10 लाखले खलङ्गा यता कृषि कार्यालयबाट धान जोनको अफिसदेखि चाहिँ काम सुरु गरेको छ। यसपटकले त अब त्यहीँमै सीमित छ।
क्रमिक रूपमा बजेट आयो भने त्यो बाटो खैरासम्म चाहिँ त्यसको स्तरोन्नति हुन्छ।
स्थानीय सरकारले खानेपानी, शिक्षा र स्वास्थ्यमा सहज व्यवस्था गरिदिए खुसी आउने आशामा बुढाचौर गाउँ पर्खिरहेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, मल्लरानी गाउँपालिका, बुढाचौर, प्युठान।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, कक्षा 12 को परीक्षा प्रणाली खुकुलो बनाउने तयारीलाई के भन्ने? ए समयानुकूल कदम, बी विदेशीनबाट रोक्न र सी विद्यार्थीलाई राहत। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो बजार मूल्यलाई नियन्त्रणमा ल्याउन सङ्घर्षरत अमेरिकी केन्द्रीय ब्याङ्कले ब्याजदर वृद्धि गरी 16 वर्ष यताकै उच्च बिन्दुमा पुर्याएको छ। फेडरल फन्ड रेटमा 14 महिनामा गरिएको यो 10औं पटकको वृद्धि हो। केन्द्रीय ब्याङ्कले ब्याजदरमा 0.25% वृद्धि गरेर 5.25% पुर्याएको हो। फेडरल फन्ड रेट भन्नाले ब्याङ्कहरूले एक अर्कासँग ऋण लिँदा तिर्नुपर्ने ब्याजदरलाई बुझाउँछ। फेडरल फन्ड रेटमा वृद्धिको अर्थ ब्याङ्कहरूले आफ्ना ग्राहकलाई दिने ऋणको ब्याजदर पनि बढ्नु हो। यसले उपभोक्ताको क्रय शक्ति र खर्चलाई नियन्त्रणमा ल्याउने तथा माग कम भएपछि बजार मूल्य पनि स्वतः कम हुने विश्वास गरिन्छ। गत वर्षको मार्च महिनामा फेड फन्ड रेट 0% हाराहारीमा थियो। सङ्घीय ब्याजदर वृद्धिले घर जग्गा कारोबार सुस्ताएको छ। हालै 3वटा अमेरिकी ब्याङ्क टाट पल्टिनुमा पनि ब्याजदर वृद्धिलाई एउटा कारण मानिएको छ। बेलायत र युरोपका केन्द्रीय ब्याङ्कहरूले पनि पछिल्ला दिनमा यस्तै कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हत्याको प्रयास गरेको भन्ने मस्कोको आरोप अस्वीकार गरेका छन्। युक्रेनले रुसी राष्ट्रपति निवास क्रेमलिनमाथि ड्रोन आक्रमण नगरेको जेलेन्स्कीको दावी छ। फिनल्यान्ड भ्रमणमा रहेका जेलेन्स्कीले युक्रेनले आफ्नै भूमिमा सहर र गाउँहरूको रक्षार्थ युद्ध गरिरहेको र पुटिन अथवा मस्कोमाथि आक्रमण नगरेको बताएका हुन्। रुसी राष्ट्रपतिको कार्यालयले भने रातिमा क्रेमलिनमाथि आक्रमण गर्न खोज्ने दुईवटा ड्रोनलाई प्रतिरक्षात्मक प्रणालीको प्रयोग गरी खसालेको दावी गरेको छ। पुटिनको हत्या प्रयास अन्तर्गत उक्त आक्रमण गरिएको आरोप मस्कोले लगाएको छ। बुधबार उक्त आरोप लगाउँदै मस्कोले आवश्यक ठानिएको समय र स्थानमा यसको प्रतिकारात्मक कारबाही गरिने चेतावनी समेत दिएको छ। रुसी अधिकारीले यसलाई योजनाबद्ध आतंककारी गतिविधि र राष्ट्रपति हत्याको प्रयास भनेका छन्। ड्रोन आक्रमणको समयमा पुटिन आफ्नो आवासमा नभएको र क्रेमलिनमाथि कुनै भौतिक क्षति नभएको रुसी भनाइ छ। युक्रेनले भने आफूमाथि भीषण आक्रमण गर्ने बहानाका लागि रुसले यस्तो दावी गरेको आरोप लगाएको छ। यस्तै अमेरिकाले रुसी दावीलाई निकै सावधानीपूर्वक लिएको प्रतिक्रिया दिएको छ। रुसका पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले जेलेन्स्कीको सफाया गरिनुपर्ने अभिव्यक्ति दिएका छन् भने सभामुख भोलोदिनले किएभको आतंककारी शासनलाई ध्वस्त पार्ने क्षमताको हतियार प्रयोग गरिनुपर्ने माग गरेका छन्। गत वर्षको फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता मस्कोले किएभमाथि यति गम्भीर आरोप लगाएको यो पहिलो पटक हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।